अवगत गराउँदै र परिवारजनलाई पनि यसको बारेमा जानकारी गराउँदै यहाँको अब तल सम्भव नहुने अवस्था देखेपछि जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय सम्म हामी पुग्ने र आवश्यक अनुसार गृह मन्त्रालयसम्म जाने इच्छा शक्तिका साथ हामी यहाँ र हामी पत्रकार साथीहरूलाई के भन्न चाहन्छौँ भने पीडित सोमबहादुर बस्नेत जुन अहिलेको अवस्था छ, उहाँको एउटा अङ्गको फियो भन्ने अङ्ग निकालिएको छ र उसको उपचारको लागि जुन औषधि पानी हुनुपर्ने हो त्यो चाहिँ नेपालमा सम्भव रहेको छैन र इन्डियाबाट त्यो उसलाई चाहिने औषधिहरू इन्जेक्सनहरू मगाउँदाखेरि इन्डियाले लामो समयपछि एउटा इन्जेक्सन मात्र उपलब्ध गराएको छ, जो कि वार्षिक लगाउनु पर्ने इन्जेक्सनको रूपमा बुझिएको छ। त्यसलाई आर्थिक आवश्यक आर्थिक सहयोग, आर्थिक पीडितलाई पीडकबाट हुने जुन कानुन सम्मत पाउनुपर्ने राहत र उसलाई कानुन सम्मत पाउनुपर्ने दण्ड सजाय हुनुपर्ने सजायको उचित मागको लागि हामी यहाँ उपस्थित भएका छौँ। र आज हामी त्यसैको लागि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयसँग बस्ने जुन हाम्रो योजना छ त्यसमा आदरणीय पत्रकार साथीहरूले यसलाई मिडिया मार्फत उहाँलाई टेवा पुग्ने गरी, पीडितलाई टेवा पुग्ने गरी र पीडकलाई दण्डित पुग्ने गरी, दण्ड पुग्ने गरी यो हाम्रो मिडियाले, हाम्रो सञ्चार माध्यमले नेपाल अधिराज्यभरि र विश्वका विभिन्न देशहरूमा पुग्ने गरी यसलाई प्रसारण गरी सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यो कार्यक्रमलाई म यहीँ जानकारी गराउँदै हुँदै गृह मन्त्रालयसम्म पुर्याउने हामी जमर्को गर्छौँ। म यसलाई पढेर तपाईँहरूको अगाडि अवगत गराउने प्रयास गर्दछु। ज्यू, जिल्ला प्रशासन कार्यालय बागलुङ, मिति 2075 10 10 गते। विषय आवश्यक कारवाही गरी क्षतिपूर्ति दिलाई पीडितलाई न्याय दिलाई पाऊ। महोदय, उपरोक्त सम्बन्धमा हामी तपसिल बमोजिमका सोमबहादुर बस्नेत सहयोग तथा दबाब समूहका मानिसहरू समेत आगे यही मिति 2075 साल पुस 29 गतेका दिन साँझ करिब 9 बजेको समयमा बागलुङ जिल्ला साबिक हरिचौर गाविस वार्ड नम्बर 8 कालीमाटीको हाल परिवर्तित गलकोट नगरपालिका वार्ड नम्बर 6 बस्ने समरबहादुर बस्नेतको छोरा वर्ष 40 को सोमबहादुर बस्नेत हटिया बजारमा आई आफ्नो घरमा जाने क्रममा बागलुङ जिल्ला गलकोट नगरपालिका वार्ड नम्बर 3 हटिया प्रहरीमा तत्काल कार्यरत मादक पदार्थ सेवन गरी बसिरहेको प्रहरी जवान प्रेमसिंह विष्ट र बुद्धबहादुर थापा समेतसँग भेटघाट भएको अवस्थामा सामान्य सोधपुछको सिलसिलामा कुराकानी हुँदा निज सोमबहादुर बस्नेत र निजसँगै आएका साथीहरू गलकोट नगरपालिका वार्ड नम्बर 6 बस्ने विक्की गैरे तथा कृष्णबहादुर खत्री छेत्री समेतसँग सामान्य भनावनको विषयलाई निज प्रहरी जवानहरूले इबीको रूपमा लिई इबी साधना गर्ने नियतले निज सोमबहादुर बस्नेतलाई मार्ने नियतले बुट लाठी समेतको शरीरका संवेदनशील अङ्गमा कुटपिट गरेकोले निज सोमबहादुर बस्नेतलाई पेट तथा छातीमा गम्भीर चोट लाग्न गएको अवस्था छ। सोही कुटपिटका कारण गम्भीर चोट लाग्न पुगी निज सोमबहादुर बस्नेतलाई उपचारका क्रममा फेवा सिटी हस्पिटल पोखरामा लगी तत्काल शल्यक्रिया गरी हालसम्म उपचारकै क्रममा रहेको बेहोरा यसै निवेदन मार्फत जानकारी गराउन चाहन्छौँ। अत माथि उल्लेखित गम्भीर घटनाका कारण उपचारार्थ निज सोमबहादुर बस्नेतको उपचारकै क्रममा गलकोट इलाका प्रहरी कार्यालयद्वारा दुई किस्तामा पीडितको उपचारका लागि केही रकम प्राप्त भएको छ। दुई किस्तामा 2-2 लाख रुपियाँ उपचार खर्चको रूपमा पीडित समक्ष पुगिसकेको अवस्था छ। घाइतेको चोटको अवस्थामा गम्भीर छ। निज मर्ने बाँच्ने दोसाँधमा नै हुनुहुन्छ। निजलाई प्रहरी जवानको चोटका कारण आन्तरिक रक्तस्राव भई मर्ने अवस्था थियो। तत्कालको उपचारले हाल ज्यान बच्न सफल भएको सम्मको अवस्था हो, तर पनि ठोस रूपमा भन्न सकिने अवस्था छैन। यी प्रकारद्वारा प्रदान गरिएको राहत अपर्याप्त रहेको छ। तसर्थ तत्काल घाइतेको उपचारका लागि आवश्यक रकम उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। साथै प्रहरी जवानद्वय प्रेमसिंह विष्ट तथा बुद्धबहादुर थापाले मादक पदार्थ सेवन गरी सामान्य नागरिकलाई सामान्य सोधपुछकै इबीको रूपमा लिई मरणशून्य हुने गरी गम्भीर कुटपिट गरेकाले निजहरूलाई कानुन बमोजिम कारबाही हुनका लागि जोरदार माग गर्दछौँ। आम नागरिकको उपस्थितिको फोटोकपीसहित पेश गरेका छौँ। साथै निवेदकको प्रतिलिपि एक दबावमूलक दबाव समूहको निर्णयको प्रतिलिपिहरू, सहमतिका प्रतिलिपिहरू समेतको फोटोकपी पेश छन्। तपसिल सोमबहादुर बस्नेत सहयोग दबाव समूहको तर्फबाट संयोजक तिलक उप्रेती, हर्कबहादुर पाण्डे नागरिक समाज, सुरेन्द्र मल्ल नागरिक समाज। बोधार्थ मानव अधिकार आयोगको प्रदेश कार्यालय पोखरा, प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँ, जिल्ला प्रहरी कार्यालय काठमाडौँ। धन्यवाद।
हुन्छ। उहाँको लागि अब अहिलेसम्म अहिले कति हो भने अब अनुभव छैन।
अहिलेसम्म कति खर्च लाग्यो भन्ने के
कति जति लाग्यो?
बाहिर औषधिमाथिको 4 पुगिसकेको छ औषधिमा मात्रै। अनि भित्र अब अपरेसन गरेको, आइसियुमा राखेको, अब अहिले पनि हस्पिटलमै हुनुहुन्छ। उहाँको औषधि नपाइएर इन्डियाबाट मगाएर
त्यसको बारेमा बिलहरू आउन बाँकी छ।
औषधि अहिले आउँदैछ।
कति खर्च भन्ने
हस्पिटलले अहिलेसम्म उहाँले पुरै बिल नदिएको अवस्था एउटा।
दिनुभएको छैन उहाँले अहिले।
जस्तो अहिलेसम्म त हामीले फार्मेसीमा मात्रै अब 4 लाख, अराउन्ड 4 लाखको औषधि त हामी किनिसकेको अवस्था भयो। अनि हामीले एउटा औषधि इन्डियाबाट मगाएका छौँ, औषधि आइ नपुगेको अवस्था र त्यसको बिल पनि कति हो हामीले सोधेका छैनौँ, पठाइदिन मात्र भन्यौँ होइन। पहिला त त्यो फियोको लागि काम गर्ने एउटा
के औषधि रे?
फियोको लागि वर्षै पछि लगाउनु पर्ने।
इन्जेक्सन, अब त्यो इन्जेक्सन ठ्याक्कै नाम याद भएन, प्रत्येक वर्ष त लगाउनु पर्ने छ।
वर्षको एकचोटि।
हजुर,
हजुर, वर्षको एकचोटि लगाउनै पर्ने। अब त्यो फेरि नेपालमा नपाएर इन्डियाबाट ल्याएको, त्यो ठ्याक्कै हामीले एमाउन्ट सोधेनौँ, त्यो पहिला त खोजेर पठाऊ भनेको मात्रै छौँ, त्यो पनि आइ नपुगेको अवस्था हो। फेरि
फियो त हाम्रो पुरै ड्यामेज नै भयो होइन,
ड्यामेज भयो,
फियो ड्यामेज भयो, फियो
निकालिहाल्छ,
निकालेको छ।
चाहिँ बाहिर आउट गरिसक्यो, शरीरमा अब रहँदैन त्यो भएर।
निकालिसक्यो, आउट गरिसक्यो।
त्यसैको लागि इन्जेक्सन लगाउनु पर्ने, डाक्टरले त्यसो सल्लाह दिनुभएको छ।
त्यो भएर अब खर्च एक्ज्याक्टली यति भनेर अहिले भन्न नसकिने किन हो पनि, किन उपचार भइरहेछ, अब कति आउने त्यो पनि थाहा छैन। अब हस्पिटलले डिस्चार्ज नगरेसम्म त अपरेसन खर्च लगायत यहाँ बसेका त नदिने भयो। अहिले त हामीले औषधि उसले लेखेर दिएको औषधि किन्ने मात्रै काम भएको छ। त्यो अराउन्ड हाराहारीको भने 4 लाखको हाराहारीमा त पुगिसक्यो।
औषधि भनेपछि अब सबै गर्दा खर्च भयो।
प्रक्रियामा मात्र लगेको छ,
मात्र होइन, निलम्बन निलम्बन मात्रै हो।
अहिलेसम्म भएको
त्यो बर्खास्त पनि हुनसक्छ, तर त्यो नभएर चाहिँ निलम्बन मात्रै छ।
विभागीय कारबाही
अहिलेसम्म न्युजको जानकारी र अब प्रहरी चौकीबाट इन्सपेक्टरको जानकारी अनुसार निलम्बित, जागिरबाट निलम्बित गरेका छौँ भन्ने कुरो उहाँले गर्नुभएको छैन, निलम्बित भन्नुभएको छ।
बर्खास्त चाहिँ भएको छैन, अनुसन्धानपछि बर्खास्त हुन्छ भन्ने कुरा
हुन सक्छ।
त्यो सक्ने
यो मानव अधिकार आयोगको मान्छे नि पुगेको थियो होइन त्यहाँ,
त्यो अब अनुसन्धानपछि भयो। अहिले
आयोग
के भयो त्यसले?
मानव अधिकारद्वारा
आयोगले पनि आफ्नो
आयोगको टोली गएको
आयोगको गएको थियो कोही?
हो पोखराबाट मानव अधिकारका दुईजना जानुभएको थियो, एउटा माधव काफ्ले र
गयो जस्तो लाग्यो।
ज्योति प्रसाद
ज्योति प्रसाद घिमिरे,
मानविक
मानव अधिकार अधिकृत भन्नुभएको थियो उहाँले।
दुईजना
उहाँ अनुसन्धानको लागि जानुभएको थियो।
ज्योति प्रसाद घिमिरे
ज्योति प्रसाद घिमिरे
उहाँले उहाँको घरमा पनि जानुभयो, चौकीमा पनि जानुभयो, अब सबैबाट उहाँले अनुसन्धान गर्नुभएको छ।
ज्योति प्रसाद घिमिरे
त्यो रिपोर्ट त के हो उहाँले हामीलाई थाहा भएन।
यो भनौँ न हटाएको
हाम्रो माग चाहिँ त्यही पीडितलाई क्षतिपूर्ति स्वरूप उहाँको उपचार खर्च लगायतको दीर्घरोगी भयो भने के गर्ने त्यसको बारेमा हामी छलफल गर्छौँ।
उपचार खर्चहरू पनि सबै कुरा
र त्यसपछि जो पीडक छ उसलाई चाहिँ नागरिक सरहको कारबाही, जो एउटा नागरिकले त्यो गरेको भए, घटना घटाएको भए के हुन्थ्यो, उसलाई चाहिँ नागरिक सरहको कारबाही गर्नुपर्छ।
कानुन लगाउनु।
नागरिकमा नागरिक बनाएर नागरिक सरहको कारबाहीमा लानुपर्छ भन्ने हाम्रो माग छ।
नागरिक सरकार।
राति अनि मैले हस्पिटल लाने ल्याउने गरेँ। अनि उहाँ डक्टरले पत्ता लगाउन सक्नु भएन। अनि रातभरि पखाला लाउने अनि चक्कर लाउने त्यस्तो भयो, बमिट भयो। अनि पछि अब बिहान लगेर सलाइन पानी गराएर बल्ल भिडियो गर्दाखेरि डक्टरले बल्ल यस्तो भयो, ल ल हेर्नुहोस् भनेपछि अब मैले त अब उहाँहरूलाई मैले कसैलाई फोन गर्न भ्याएको भइनँ। मैले त पहिला त उपचार गर्नु पऱ्यो, उहाँलाई बचाउन पऱ्यो। अनि मैले त्यस्तो हुनाले अनि म डाइरेक्ट उहाँ लगेर अपरेसन गरेँ। 7 बजी बेलुकी 7 बजे 1 बजे हटियार हिँडेको उहाँ 7 बजे पुऱ्याएर अपरेसन भयो। अपरेसन सफल भएपछि अनि आर्गन दिन बल्ल मैले उहाँ दाइहरूलाई खबर गरेको बल्ल घरतिर त्यहाँबाट बल्ल यस्तो भएको।
किनारा लाउन सकिने भएसम्म कानुनी पाटाबाट औँल्याउँदै जाने। अब हामीलाई त दबाब कस्तो खालको छ भने एक प्रकारको दबाब यस्तो हुँदाखेरि पनि केही त भइरहेको छैन, किन यसरी भइरहेछ?
होइन। अब विगतका इतिहासले पनि गलकोटमा सानातिना घटना हुँदाखेरि पनि थुप्रै थुप्रै अलिकति अप्रिय खालका घटनाहरू पनि घटेको अवस्थामा किन यस्तो हुँदा यसले यत्रो अवस्था चाहिँ सिर्जना गरेको छ विश्वका विभिन्न देशहरूबाट, नेपालका हामी तपाईँ हामीका कुरै छोडौँ, यो अवस्थामा पनि किन गर्न सकिरहेको छैन भन्ने कुरामा हामीले अहिले सकेसम्म हदैसम्मको के गरौँ त भन्दा कानुनी प्रक्रियालाई बाटो अँगाल्दै होइन, बिरामीको पनि उपचारको लागि केही आर्थिक सहयोग पनि होस् र कानुनी पाटाहरू पनि बिस्तारै सम्हाल्दै जाऊँ भन्ने क्रममा यहाँसम्म आएको हो। सायद अब यी कुरालाई सुनवाई भएन भन्ने त अब ती कुराका पाटाहरू छँदैछन्, तर हामी सकेसम्म शान्तिपूर्ण तरिकाबाटै घाइतेलाई जुनसुकै हदसम्म पनि उपचारको लागि जहिले पनि उसको भोलि बिहानको कुरा के हो भन्ने अवस्था पनि त्यत्तिकै रहेको छ, उपचार दिलाउनुपर्छ र उनीहरूलाई कारबाहीको उसलाई सम्बन्धित ठाउँहरूमा पुगाउनुपर्छ भन्ने हाम्रो यही माग हो।